सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, आज हामी यहाँहरूमाझ शिक्षक सेवा आयोग द्वितीय पत्रको नेपाली विषयको विशेष अन्तर्क्रिया कक्षा तथा नमुना कक्षामा यहाँहरूमाझ जोडिरहेका छौँ। यहाँहरू हामीलाई प्रत्यक्ष रूपमा जुम मार्फत जोडिएर सहभागिता जनाउनुभएका सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ र सँगसँगै हामीलाई फेसबुक लाइभबाट हेर्ने साथीहरूले पनि सकेसम्म यहाँहरू हाम्रो जुममा नै प्रत्यक्ष रूपमा जोडिएर सहभागिता जनाउनु हुन यहाँहरू सबै साथीहरूलाई चाहिँ अनुरोध गर्दछौँ, ताकि तपाईँहरूको केही त्यस्ता जिज्ञासा, केही त्यस्ता प्रश्नहरू रहेमा हामीहरू तपाईँहरूलाई चाहिँ यो जुमको च्याट बक्सबाट चाहिँ तपाईँहरूका जिज्ञासाहरू सम्बोधन गर्न चाहिँ सकियोस् भनेर चाहिँ यो चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्न खोजिएको हो। मैले साथीहरूलाई यो जानकारी गराएँ। र अब ढिलो नगरिकन हामीहरू आजको यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र त्यसपछि यो क्लास सकिसकेपछि हामीहरू अन्तिममा चाहिँ यहाँहरूका केही त्यस्ता प्रशासनिक कुराहरू, के कति फीहरू लाग्छ, कति बजी क्लास हुन्छ हैन, अनि के के सुविधाहरू पाउनुहुन्छ भन्ने विषयमा हामीहरू अन्तिममा चाहिँ यहाँहरूलाई जानकारी गराउने छौँ। र आजको लागि हाम्रो आदरणीय गुरु उमेश काफ्ले सर यहाँहरूमाझ जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसन अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
सर नमस्कार।
ए हुन्छ, सरले सुरु गरिदिनु होला सर।
ए आवाज सुनिएको छ सर?
मजाले सर, मजाले।
ए हस् हस् सर, हस्। यहाँहरूलाई सम्पूर्णलाई पुनः एकपटक नमस्कार र हार्दिक स्वागत पनि छ। हामी लामो समयदेखि यस गुरुमन्त्रमा जोडिएर क्लास लिँदै आएका छौँ। धेरै साथीहरूले चिन्नु पनि हुन्छ। र आज चाहिँ हाम्रो नेपाली विषयको सन्दर्भमा हामी कसरी क्लास अगाडि बढाउँछौँ र यहाँहरूले के चाहनुहुन्छ र हाम्रो अभ्यास कस्तो छ त्यो विषयवस्तुमा चाहिँ म केही कुराकानी गर्छु। र यहाँहरू धेरै जस्तो साथीहरू चाहिँ जुममा जोडिनु हो भने यहाँहरूको म्यासेज हेरेर तत्काल रेस्पोन्स गर्न सजिलो पनि हुन्थ्यो, सम्भव छ भने त्यो गर्नुहोला। र हामीले व्यक्तिगत रूपमा धेरै साथीहरूलाई बधाई शुभकामना दियौँ जुन गत सालको परीक्षामा निमाविको अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ र माविमा धेरै साथीहरू सिफारिस हुनुभएको छ। र यो फोरमबाट पुनः म एकपटक हामीसँग हाम्रो यस इन्स्टिच्युट मार्फत जोडिएर यो नेपाली विषयमा उत्तीर्ण हुनुभएका र अन्तर्वार्ताको तयारीमा रहनुभएका साथीहरूलाई एकपटक पुनः शुभकामना बधाई दिन चाहन्छु। यो तपाईँ अनि हामी सबैको प्रयास पनि हो र विशेषतः सफलता भनेको त यहाँहरूमै निहित हुन्छ। तथापि हामीले गरेका केही मार्गदर्शनहरूले यहाँहरूलाई काम गरेको छ। यो बधाईसहित म अब आजको हाम्रो प्रस्तुतितर्फै लाग्छु र यहाँले सकेसम्म आफूले पनि के चाहनुहुन्छ म्यासेजमा गर्दै जानुहोला। र मैले आफ्नो परिचय धेरै दिइरहिनँ, यहाँले हेर्दै सुन्दै आउनु भएको छ हैन। म चाहिँ त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक रूपमा कार्यरत छु र लगभग 4-5 वर्षदेखि म यही इन्स्टिच्युटमा जोडिएर काम गर्दै पनि आएको छु। यहाँहरूलाई धेरैलाई थाहा पनि छ। हामी विषय सन्दर्भ विषय अनुसार यहाँहरूको कुराहरू लिएर छलफल गर्दै पनि जान्छौँ। र आज चाहिँ मैले हामी कसरी क्लास गर्छौँ भन्ने सन्दर्भमा एउटा कक्षा सञ्चालनका तरिकाबारे केही कुरा गर्छु। यसलाई धेरै विस्तृतीकरण गर्दिनँ। र निम्न माध्यमिक र माध्यमिक तहमा को पाठ्यक्रम संरचना कस्तो छ, पाठ्यक्रमको बारेमा थोरै जानकारी गर्छु। र पहिलो क्लास सम्झिएर यी कुराहरू केही पुनरावृत्ति पनि हुन सक्छन्। यहाँहरूले मेरा अघिल्ला डेमोहरू हेर्नुभएको छ भने केही कुराहरू दोहोरिन सक्छन्, किनकि हामी आज तपाईँको यो नेपाली विषय तयारी गर्ने सन्दर्भमा यहाँले कयौँचोटि पढ्दै आउनुभएको छ भने पनि आज पहिलो दिन सम्झेर मैले केही हामी कसरी पढ्ने अथवा कसरी लेख्ने अभ्यास गर्ने भन्ने सन्दर्भमा केही कुराहरू गर्छु। र हामीले जानेर या नजानेर केही विषय क्षेत्रहरूमा उत्तर लेखनको क्रममा केही त्यस्ता त्रुटिहरू गर्छौँ अथवा केही त्यस्ता समस्याहरू सिर्जना हुन्छन् र त्यो त्रुटि कस्तो कस्तो ठाउँमा हुन सक्छ र त्यसको समाधान हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा पनि केही छलफल गर्छौँ र गत साल सोधिएको माविको एउटा र निमाविको एउटा उत्तर यहाँहरूसँग म प्रस्तुत गर्छु र तपाईँहरूका केही जिज्ञासाहरू, केही सन्दर्भहरू रह्यो भने त्यसलाई पनि सँगसँगै सम्बोधन गर्दै जान्छु है। अब मैले चाहिँ विशेषतः नेपाली विषयको छलफल गर्दाखेरि अनलाइनबाट र पावर पोइन्टबाटै विषयवस्तुहरू प्रस्तुत गर्दै गर्ने गरेको छु र यसमा यहाँहरूको चाहना अनुसार केही फेरबदल हुन सक्ने ठाउँ छँदैछ र हामीले यहाँहरू धेरै पहिले पढ्नुभएको पनि हुनुहुन्छ। यो अनलाइन क्लास हो भन्ने अर्थले एकहोरो विषयवस्तु मात्रै चर्चा परिचर्चा गरिरहँदा भन्दा पनि यसलाई हामीले सकेसम्म तपाईँहरूको कुराहरू पनि लिएर र सँगसँगै लाने पनि गरेका छौँ र अलि विद्यार्थीहरू अथवा सहभागीहरू अलिक कम हुँदाखेरि चाहिँ यहाँलाई माइक्रोफोन अन गरेरै बोल्न दिने गरेको छु र अब धेरैजना हुँदाखेरि चाहिँ अलिक डिस्टर्ब हुने भएको हुनाले सकेसम्म च्याटबाट आएका कुराहरूलाई हामीले लिने गरेका छौँ र त्यो तपाईँहरूको जिज्ञासा मात्रै लिने होइन, त्यो जिज्ञासाको समाधान गर्ने अधिकतम प्रयास पनि गर्छौँ। यसमा त्यो तरिका एउटा त्यो छ र अर्को भनेको चाहिँ प्रत्येक युनिटमा प्रत्येक दिन तपाईँलाई केही प्रश्नहरू दिने र त्यो प्रश्नहरूको उत्तर लेखन यस्तो हुन्छ भनेर केही नमुना उत्तरहरू हामी तपाईँलाई दिन्छौँ र त्यसपछि तपाईँहरूको उत्तरको अपेक्षा गर्छौँ हैन। र त्यो तपाईँले लेख्नुभएको उत्तरलाई चाहिँ तपाईँले फोटो खिचेर पिडिएफ बनाएर पठाउनुहुन्छ इमेलमा र त्यो इमेलमा तपाईँ चाहनुहुन्छ क्लासमै हामी छलफल गर्छौँ, तपाईँ चाहनुहुन्न व्यक्तिगत कमेन्ट गर्नुहोस् भन्नुभयो भने तपाईँको इमेलमै कमेन्ट गरेर यहाँ यस्तो छैन भनेर हामीले त्यस्तो किसिमबाट पृष्ठपोषण दिने गरेका छौँ। र सम्भावित प्रश्नको बारेमा पनि र फरक फरक प्रश्नको कोणबाट, जस्ता आयोगका प्रश्नहरू हामीले हेर्दाखेरि चाहिँ सरसर्ती विषयवस्तुबाट आउने पनि हुन्छ र कुनै प्रश्नहरू तपाईँले आफ्नो किसिमबाट हैन अलिकति क्रिटिकल गर्ने, अलिकति समीक्षाबाट त्यस्तो कोणबाट लेख्ने कुनै समस्या केन्द्रित प्रश्नहरू पनि हुन सक्छन्। ती फरक फरक प्रश्नहरूको हामीले दोहोरो सञ्चारबाट छलफल गर्दै लान्छौँ र तपाईँलाई प्रत्येक दिनको क्लासको भिडियो पाउनुहुन्छ र कहिलेकाहीँ अनलाइन जोडिन सक्नु भएन भने पनि भिडियोबाट तपाईँले पढाएका कुराहरू हेर्न पाउने व्यवस्था गरिएको छ। र हामी एउटा युनिट कम्प्लिट भएपछि अथवा एउटा विषयवस्तुको सन्दर्भ सकिएपछि तपाईँलाई पढाइएका विषयवस्तुको पिडिएफ जस्ताको तस्तै पठाउने गरेको छ। हाम्रो क्लासको सञ्चालनको तरिका चाहिँ नेपाली विषयको सन्दर्भमा है, अरू विषयको कसरी के छ सबै थाहा भएन। हामी नेपाली विषयको सन्दर्भमा चाहिँ यो तरिकाबाट कक्षाहरू सञ्चालन गर्दै आएका छौँ। यहाँले पछि केही अर्को कुराहरू भयो भने राख्नुहोला है। अब यहाँहरू कतिपय मावि पढ्ने हुनुहुन्छ होला, कतिपय निमावि तहको तयारी गर्दै गर्ने हुनुहुन्छ होला। आज चाहिँ हामीले संयुक्त कक्षाको रूपमा लिएका छौँ। मावि र निमाविका धेरै विषयवस्तुहरू मिल्छन्। मैले अघि नै पनि त्यो कुरा भन्नु पर्थ्यो। हामीले सुरुवातको चरणमा चाहिँ धेरै साथीहरू पोहोर पढ्ने पनि हुनुहुन्छ, उहाँले थाहा पाउनु पनि भएको छ। हामी सुरुवातका क्लासहरूमा चाहिँ मावि र निमाविका मिल्ने कन्टेन्टहरूलाई सँगसँगै लान्छौँ हैन। र माविको एक्जामको नजिक नजिकतिर पुगेपछि चाहिँ माविका टपिक्सहरूलाई अलिकति फोकस गरेर पहिले मावि कम्प्लिट गराउँछौँ र त्यो माविको एक्जाम सकिएर फेरि निमावि री हुँदाखेरि चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने अब पहिले माविमा मात्रै पढ्दाखेरि छुटेका युनिटहरूलाई पहिले सकेर फेरि निमाविको सुरु युनिटबाट क्रमशः लान्छौँ है। त्यस कारणले गर्दा के हुन्छ भने हामी मिल्दा विषयवस्तुहरूलाई सँगै सकेसम्म सँगै लान्छौँ। यसले यहाँलाई के फाइदा गर्छ भने दुवै तहको तयारी गर्नेहरूलाई चाहिँ अब धेरै नै फाइदा गर्यो है। निमावि मात्रै पढ्दै हुनुहुन्छ भने पनि तपाईँलाई अघिल्ला केही क्लासहरू चाहिँ माविका कन्टेन्टहरू पढ्दा पनि पछि सहयोग गर्ने भयो। भनाइको अर्थ के भन्नुहुन्छ भने हाम्रो आयोगका केही विषयवस्तुहरू मिल्दो छ, धेरै जस्तो मिल्दछ, केही विषयवस्तुहरू नमिल्ने खालका छन् मावि र निमाविको तह, हैन। अब माविको खण्ड कमा म अब यो पाठ्यक्रम नयाँ आएको होइन, यहाँले धेरैचोटि हेरिसक्नु भएको छ, यहाँ धेरै यसलाई म विस्तार गर्दिनँ। माविको पहिलो एकाइमा खण्ड कमा पहिलो एकाइ वर्ण लिपि अक्षर र शब्द शिक्षण अथवा व्याकरणकै सन्दर्भ छ 1 र 2, अनि 3 भनेको बोध र अभिव्यक्ति छ अथवा व्यावहारिक लेखन र प्रयोजनसँग सम्बन्धित छ। एकाइ 4 भनेको साहित्यिक विधा, व्याकरण, भाषिक सिप, शिक्षण विधि र अध्यापन योजना भन्ने एकाइ छ 4मा। र 5मा सिकाइ सहजीकरण कार्यकलाप र प्रयोगात्मक भाषा विज्ञान भन्ने टपिक्स त्यो राखिएको छ भने खण्ड खमा चाहिँ नेपाली भाषा कोष र शब्द भण्डारको अध्ययन, अनि 7मा साहित्यशास्त्र र लोक साहित्य भन्ने छ, अनि एकाइ 8मा भाषिक मूल्याङ्कन र परीक्षण भन्ने छ। अब एकाइ 8 त्यसपछि एकाइ 3 चाहिँ निमावि र माविको लगभग लगभग सबै जस्तो मिल्दछ, यहाँले त्यसरी हेर्नु भएको छ भने त्यो नि थाहा हुन्छ। अनि एकाइ 9मा नेपाली भाषा शिक्षणका समसामयिक सन्दर्भ र भाषिक आन्दोलन भन्ने छ। अनि 10मा नेपाली भाषा शिक्षणमा अनुसन्धान र तुलनात्मक अध्ययन भन्ने छ। अब यो प्रत्येक युनिटबाट एक एकवटा क्वेसन चाहिँ हो, हैन। तर के बुझ्नु पर्यो भन्नुहुन्छ भने एउटा युनिटबाट एउटा क्वेसन चाहिँ त्यो टोटलमा 10 हो र त्यसभित्र जोडिएर आएका प्रश्नहरू हुन सक्छन् एउटा। अर्को कुरा चाहिँ नेपालीका केही विषयवस्तुहरू चाहिँ तपाईँले शिक्षक सेवा आयोगकै कोर्समा पनि एउटा विषयवस्तु र अर्को विषयवस्तु चाहिँ कहिलेकाहीँ फरक युनिटहरूमा मिल्दो छ, हैन। त्यस कारणले गर्दा जोडिएर आउने प्रश्नहरू चाहिँ एउटा एकाइबाट अर्को एकाइमा जम्प गरेको पनि हामीले भेटेका छौँ। यहाँले पुराना क्वेसनहरू हेर्नुभयो भने त्यो भेट्नुहुन्छ। कहिलेकाहीँ कस्तो भएको छ भने भाषिक सिप र विधा शिक्षण जोडिएको छ, कहिलेकाहीँ लेखाइलाई लगेर तपाईँको व्यावहारिकसँग लगेर जोडिएको छ, हैन। यस्तो किसिमका क्वेसनहरू आउन सक्छ। यो तपाईँ हामीले छलफल गर्दै लाँदाखेरि थाहा हुने भेटिने विषय सन्दर्भै हुन्। अब निमाविको तहमा चाहिँ हामीले एकाइ 4मा पहिले पढेको माविका केही कोर्सहरू चाहिँ यहाँ फरक एकाइ बनाइएको छ, जस्तो भाषिक सिप शिक्षण एउटा, त्यसपछि विधा शिक्षण, यिनीहरू चाहिँ माविमा एउटै एकाइभित्र छ, यहाँ अलिकति विस्तृतीकरण खोजिएको छ। त्यसपछि व्याकरण शिक्षण र नेपाली व्याकरण, यो एकाइमा तलमाथि भए पनि मावि र निमावि लगभग यी विषयवस्तुहरू उस्तै उस्तै प्रकृतिका छन्। त्यसपछि व्यावहारिक लेखन, सृजनात्मक लेखन र भाषिक सम्पादन शिक्षण, हैन, त्योसँग सम्बन्धित छ। अनि त्यसै गरी यो पाठ्यक्रम पाठ्यपुस्तक अध्ययन भनेको छ, माविमा त्यो त माविकै छ भनेको 9 देखि 12 सम्मको, र यसमा चाहिँ 6, 7, 8 को पाठ्यक्रमका कुराहरू छन्, पाठ्यपुस्तकको कुरा छ। खण्ड खमा भाषा विज्ञान र नेपाली भाषा, पहिलो भाषा र दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण, यो पनि मावि र निमावि लगभग मिल्दछ। त्यसै गरी एकाइ 8मा साहित्यशास्त्र र विधा सिद्धान्त भनेको छ, यिनीहरू पनि लगभग लगभग माविसँग मिल्ने ठाउँमै छ, हैन। अनि भाषा शिक्षणमा योजना र अनुसन्धान भन्ने छ, र अन्तिममा भाषिक मूल्याङ्कन भन्ने निमाविमा यो किसिमले एकाइहरू विभाजन गरिएको छ। र अब लगभग लगभग प्रश्नको जुन प्रश्न सङ्ख्या र अङ्कबार भनेको अघि नै माविको जस्तै छ, एउटा एकाइबाट एउटा प्रश्न छ र त्यसभित्र अन्य प्रश्नहरू जोडिएर आउन सक्ने अवस्था छँदैछ। यो कुरालाई हामीले अघि नै पनि भनिसक्यौँ। र यहाँहरूको केही जिज्ञासाहरू छ भने राख्दै पनि जानुहोला। अब आयोगको लागि तयारी गर्दाखेरि हामी विभिन्न सन्दर्भबाट, विभिन्न व्यक्तिबाट, हैन, विभिन्न यस जुन हामीलाई प्रशिक्षण गर्ने संस्थाहरूको आधारमा, विभिन्न प्रशिक्षकले दिएको आधारमा तपाईँ हामी फरक फरक धारणा बनाउँछौँ र त्यो बनाउनु स्वाभाविक पनि छ, हैन। तर पढ्ने भन्ने कुरा चाहिँ तपाईँ के हुन्छ भने अरूले भनिदिएको आधारमा तपाईँसँग लागू हुँदैन, त्यो आफूसँग, आफ्नो शैलीसँग, हैन, त्यो कुरासँग चाहिँ जोडिन्छ है। र अब हामीले केही त्यस्ता कुराहरू जुन मैले अघि पनि सुरुमा यहाँलाई भनेको थिएँ, यी चाहिँ तपाईँको यो मोटिभेसन जस्ता तरिकाका कुराहरू, यो मैले सुरुमा भन्ने कुराहरू, त्यस कारणले गर्दा यसलाई चाहिँ केही रिपिटेसन भए पनि, केही दोहोरिए पनि सरसर्ती भन्छु, त्यसपछि नमुना प्रश्न उत्तरमा चाहिँ अलिकति केही बेर रोकिन्छु है। अब हामीले तपाईँको सुरुमा चाहिँ के हो भनेदेखि पढेपछि नाम निस्किन्छ भन्ने एउटा तपाईँले सारमा त्यो लिनु पर्यो, हैन? र पढ्ने मान्छेहरू नै सफल भएका छन् भन्ने हेर्नु पर्यो। र तपाईँ लामो समयसम्म पढ्दाखेरि पनि सफल हुन नसकेका, हैन, व्यक्तिहरूलाई हेरेर मात्रै होइन कि छोटो समयमा समय व्यवस्थापन गर्न सकेर सफल भएका व्यक्तिहरूलाई पनि हेर्ने गर्नुहोस्। र यो भनेको चाहिँ आफू अनुकूल हुने गरी तपाईँले सामग्री किन्नेदेखि लिएर पढ्ने, छलफल गर्ने यी कुराहरूलाई चाहिँ एउटा योजना बनाउनुपर्छ प्रारम्भिक रूपमा। जुन कुराहरूमा यहाँहरू अब लागिसक्नुभयो, आयोग पढ्ने भएपछि त्यसमा त कुनै समस्या भएन। अब सामग्री सङ्कलन गर्दाखेरि के छ भनेदेखि यहाँहरू अब सायद मावि तयारी गर्नेहरू त कोही कोही बाहेक धेरै जस्तो एमएड तहमा पढ्दै गर्नुभएको अथवा पुरा गरिसक्नु भएको हुनसक्छ। निभावी तहको तयारी गर्दै गर्ने साथीहरू पनि सामान्यतः बिएडसम्म पुग्नु भएको हुन्छ। अब परीक्षा दिने त जसले पनि दिने भयो। हामीलाई जस्तो यो आयोगका धेरै विषयवस्तुहरू चाहिँ कलेजका तपाईँले पढ्नुभएका विषयवस्तुसँग भनेको ट्युकै सन्दर्भसँग तपाईँ अरू अरू विश्वविद्यालयमा पढ्नुभएको छ भने पनि स्नातक तहका धेरै विषयवस्तुहरूसँग मिल्ने पाठ्यक्रम छ, होइन? अब धेरै जस्तो भनौँ, समग्रमा त मिल्दैन, केही केही त नयाँ पनि छ। त्यस कारण तपाईँ त्यही सामग्रीबाट पनि अलिकति पढ्न लेख्न सुरुवात गर्नु एक, होइन? र पढ्दाखेरि चाहिँ सकेसम्म तपाईँले पढेका कुरा चाहिँ गल्ती नहुन्, होइन? भनेको आधिकारिक सामग्रीहरू पढ्ने गर्नुहोस् र अरूले दिएका सामग्री मात्रै होइन कि आधिकारिक वेबसाइटहरू भिजिट गरेर, आधिकारिक वेबसाइटहरू हेरेर र त्यसका आधारमा तपाईँ आफ्नो किसिमको नलेज पनि विकास गर्नुहोस्, होइन? त्यो एउटा भयो। र अर्को कुरा भनेको चाहिँ पढ्दै गर्दाखेरि चाहिँ हामी सुरुमा चाहिँ तपाईँलाई एउटै सामग्रीले पनि पुग्न सक्छ सामान्य नलेज लिनलाई, होइन? अब त्यो अनुकूलका तपाईँले वेबसाइटहरूमा अन्य तर्काबाट फरक फरक सामग्रीहरू लिएर अलि धेरै बनाएर त्यसलाई आफ्नो किसिमले कसरी सङ्कलन गर्नुभएको छ त्यो राख्नु पर्यो, होइन? र सम्भव छ, हामीसँग समय छ भने चाहिँ त्यसलाई एउटा अलग्गै नोट बनाएर त्यही किसिमले तयारी गर्न पनि सक्नुहुन्छ। त्यो पनि एउटा हामीलाई धेरै गाह्रो पर्ने कुरा भएन। र लेखिएका कुराहरूमा केही थप्न मिल्ने गरी ठाउँ छोडेर लेख्नुपर्छ। अब यस्ता कुरा त यहाँलाई धेरै भनिरहनु परेन, बुझ्नुहुन्छ। अब समय व्यवस्थापनमा चाहिँ के हो भन्नुहुन्छ भने धेरैजनाले सोध्नुहुन्छ, हामीलाई नै सोध्नुहुन्छ, सर कति समय पढेपछि चाहिँ आयोगमा नाम निस्किन्छ भन्नुहुन्छ। यो एकदम जटिल प्रश्न हो। हेर्नुहोस्, प्रश्न सजिलो हो, उत्तर जटिल हो। किनभनेदेखि तपाईँ कसले कति पढ्यो भनेर कुनै मापनै हुँदैन क्या। पढ्ने कुरा भनेको त मस्तिष्कसँग सम्बन्धित हो। कसले कति विषयवस्तुलाई चिन्तन गर्छ र थोरै पढेर पनि पढेकै कुरालाई दिमागमा लिइरहने मान्छेहरूका लागि चाहिँ तपाईँले थोरै पढे जस्तो देखिन्छ। उसले चिन्तन गर्छ, सोध्छ, स्मरणमा ल्याउँछ। कतिपय किताब हेरेको हेरै गर्ने हो, किताब हेरे बन्द गरेपछि कति पढेँ भनेर उसले फेरि त्यसलाई सोच्दै सोच्दैन, होइन? त्यसकारण के हो भने हामीले पढ्ने कुरालाई चाहिँ तपाईँले कति पुनरावृत्ति गर्न सक्नुहुन्छ, होइन? र पढेको आधारमा कति सम्झिन सक्नुहुन्छ अनि सम्झिएको आधारमा कति लेख्न सक्नुहुन्छ भनेर आफैले आफैलाई आफूले गरेको कुरालाई चाहिँ अलिकति हेर्नु पर्यो, होइन? र हामी पढ्ने समयलाई बढी जोड दिन्छौँ, होइन? हुन त सुरुमा पढ्नै पर्यो, तर तपाईँ प्रतिस्पर्धात्मक परीक्षाहरूमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने आफ्नो लेखनलाई अब्बल पनि बनाउनुपर्छ, होइन? लेखनमा अलिकति राम्रो भएपछि त तपाईँ अन्तर्वार्ताहरू अरू कुरामा त डराउनै पर्दैन, होइन? त्यस कारणले गर्दाखेरि त्यो एउटा लेखनको लागि पनि केही समय छुट्याएर त्यो अनुकूलको अभ्यास गरिदिनु भयो भने यहाँहरूको पढाइ चाहिँ राम्रो हुनसक्छ। अब मैले यो धेरैचोटि भन्छु, हामीले गर्ने भनेको चाहिँ धेरै कुरा सुने पनि सारमा भन्नुहुन्छ भने पढ्ने, पुनरावृत्ति गर्ने, लेख्ने हो। हेर्नुहोस् है, पढ्नुहोस्, बुझेर पढ्नुहोस् र पढेको कुरालाई चाहिँ तपाईँले त्यसलाई सम्झिने प्रयास गर्नुहोस्, लेखेर सम्झिनुहोस्। कहिलेकाहीँ मस्तिष्कले मात्रै पनि तपाईँले त्यसलाई सम्झिरहनुहोस्, होइन? र कहिलेकाहीँ लेख्नुहोस् अनि फेरि मेट्नुहोस्, फेरि थप्नुहोस्, यस्तो किसिमबाट है। त्यसले के गर्छ भने हामीले जबसम्म त्यसलाई फेरि पछाडि गएर मैले पढेको कुरा चाहिँ यस्तो थियो भनेर फेरि एक दुईचोटि नहेरिकन चाहिँ आफूले पढेको कुरामा चाहिँ तपाईँले पढ्दा जानेको जस्तो लाग्ने र पछि बिर्सिने हुनसक्छ, त्यो गर्नु पर्यो हैन। अब पढ्ने तरिका लागि मैले धेरै सानतिना कुरामा चाहिँ भनिरहिनँ, केही केही हाइलाइट चाहिँ गर्छु। जस्तो एउटा कुरा चाहिँ हामी पढ्दाखेरि चाहिँ केही खाली कपी र केही लेख्ने कुरा लिएर पढौँ र त्यस्तो महत्त्वपूर्ण लागेका ठाउँहरूमा चाहिँ आवश्यकता अनुसार टिप्पण गर्दै गर्दै लाने हैन। र पहिलो तहमा तपाईँ सामान्य जानकारी लिनुहोस् कुनै पनि विषयवस्तु बारेमा, अनि त्यसपछि तपाईँ भित्र तहमा जानुहोस् क्या। मानिलिउँ नेपाली वर्णविन्यासको मानकीकरण पढ्दै हुनुहुन्छ भने पहिलो तहमा तपाईँ वर्णविन्यास भनेको के हो, मानकीकरण भनेको के हो हैन, यस्तो सामान्य ज्ञान लिनुहोस् र वर्णविन्यास मानकीकरण किन गरियो कि यस्तो कुरा सामान्य ज्ञान लिनुहोस्। अब तपाईँ त्यसपछि भित्र जानुहोस् हैन। र अघि भनेका कुरा फेरि दोहोरिन्छ, लेख्दै सोच्दै र त्यसलाई स्मरण गर्दै पढ्दै गर्नुहोस् र सम्भव छ अथवा तपाईँसँग त्यो आइडिया विकास हुन्छ भने पढेका कुराहरूलाई चाहिँ बुँदा बुँदा बनाएर पढ्नुहोस्। आवश्यकता अनुसार एउटा बुँदालाई दुईटा तिनवटा तपाईँ थप लान पनि सकियोस् र कहिलेकाहीँ तिन चारवटा कुरालाई एउटै वाक्यमा ल्याउन पनि सकियोस् हैन। त्यो किसिमको पठन चाहिँ तपाईँसँग हुनु पर्यो। र एकदम नियमित पढ्ने र अघिल्ला अघिल्ला दिनहरूमा पढेका ठाउँहरूलाई पनि तपाईँले पुनरावृत्ति गर्दै गर्दै लानुभयो भने हुन्छ। त्यो भन्न खोजेको कस्तो भने मान्नु तपाईँले आज चाहिँ भाषिक सिप शिक्षणको परिचय भनेर पढ्नुभयो, भोलि तपाईँ भाषिक सिपको आवश्यकता पढ्नुहुन्छ भने पर्सि तपाईँले अरू अरू युनिट पढ्दा पनि केही मिनेट केही सेकेन्ड सुरुका पाठहरूलाई सुरुका एकाइहरूलाई पनि एक दुईचोटि हेरेर सम्झेर जानुभयो भने तपाईँले त्यो चक्रिय रूपमा प्रत्येक दिन अघिल्ला पाठहरूलाई पनि हेर्दै जानुभयो भने चाहिँ हामीलाई पढेका कुराहरू बिर्सिन्न, सधैँ याद हुन्छ हैन। र पढ्दाखेरि एकदम बुझेर हैन, अथवा त्यसलाई कण्ठ गर्नुपर्ने रहेछ भने पनि कण्ठ गरेर पढ्ने र पढिसकेपछि दोहोरेर नहेर्ने भयो भने चाहिँ त्यो पढेका कुराहरू चाहिँ स्मरणमा रहँदैन। त्यस कारणले गर्दा दिनौँ एउटा त्यो चक्र बनाएर पढ्ने गर्नुहोला हैन। र पढ्दाखेरि साथीसँग छलफल गर्ने हैन, अथवा सजिलो गाह्रो विषय मिलाएर पढ्ने, मिल्ला विषयवस्तुहरू तपाईँले एउटा समूह बनाउनुहोस्। जस्तो अहिले पनि त तपाईँको फर्स्ट पेपर भनेको त शिक्षा समूहको तयारी गर्नेहरूका लागि त निकै ठाउँहरूमा मिल्छ हैन। जस्तो तपाईँले स्थानीय तहमा, प्रदेशमा, सङ्घमा हैन, अब पाँचौँ तहको हैन भर्खरै पनि खुलिरहेछ, बिनीसँग प्राससँग कहाँ कहाँ मिल्छ त्यो ठाउँहरूमा चाहिँ मिलाएर पढ्नुहोस् हैन। र पढेका कुराहरूलाई चाहिँ अलिकति व्यावहारिक रूपमा सम्झेर बुझेर हैन, यो भनेको यस्तो रहेछ भन्ने बुझेर पढ्नुभयो भनेदेखि के हुन्छ भने हामीले पढेका कुरालाई चाहिँ चाँडै सम्झिन सक्ने हैन, त्यसलाई व्यवहारमा लागू गर्न सक्ने स्थिति चाहिँ रहन्छ। अनि अब आफूले पढेपछि विश्वास गर्नुहोस्, मैले जति पढे पनि आएन जानिनँ नभन्ने हैन, यो भइहाल्यो। अब पढेको कुरालाई विश्लेषण गर्नुहोस्, खाली समयमा सम्झिँदै लानुहोस्। जस्तो एकछिनका लागि सम्झिनुहोस्, यहाँहरूले चाहिँ कविता विधा शिक्षणका तरिकाहरू भनेर पढ्नुभयो अथवा कविता विधा शिक्षणका लागि प्रयोग गर्ने विधिहरू भनेर पढ्नुभयो या सामग्री भनेर पढ्नुभयो। तपाईँ विद्यालयमा पढाउँदै हुनुहुन्छ भने आफूले पढेको कुराकै आधारमा यो मैले गरेको छु कि छैन अथवा यसलाई मैले लागू गर्न सक्छु कि सक्दिनँ त्यसरी सोच्नुहोस्। होइन कोही विद्यालयमा पढाउँदै हुनुहुन्न अथवा पढाउनु भएको छैन भने चाहिँ ए कविता विधा पढाउँदाखेरि यसरी पो पढाउने रहेछ त हैन, अथवा मलाई पढाउँदाखेरि त यसरी पढाउनुहुन्थ्यो अहिले यस्तो रहेछ। ऊ यसरी तपाईँले आफूले पढेका कुराहरूलाई खाली समयमा आफ्नो किसिमले स्मरण गर्दै लानुभयो भने पनि अलिकति तपाईँले पढेको कुरा चाहिँ स्तरीकृत हुँदै जान्छ हैन। र सकेसम्म तपाईँ अरूसँग धेरै तुलना नगर्नुहोस् हैन। यो तपाईँले कसले के गर्यो कसले के गर्यो कसले के गर्यो भन्ने आधारले चाहिँ तपाईँलाई त्यसले तनाव मात्रै थप्छ। पढ्ने आफैले हो, आफ्नै किसिमले पढ्नुहोस्। र पढ्नका लागि तपाईँ सारा कुरा छोडेर पढ्नु पर्दैन। तपाईँ आफ्नो खाना, सुताई, साथी भेटघाट, छलफल, मनोरञ्जन र आफ्ना दिनौका कामहरूलाई यथास्थितिमा राखेर र जति समय पढ्नुहुन्छ त्यसलाई तपाईँले आफ्नो समयलाई मिलाएर र यो पढाइ मेरा लागि हो भन्ने लिएर पढ्नुभयो भने तपाईँले कुनै कुरा कतै कुनै कुरालाई फरक नपारिकन सक्नुहुन्छ। अब कतिपयले चाहिँ म अब 2-4 महिना कसैको सम्पर्कमा रहन्न, कहीँ जान्न, केही गर्दिनँ भनेर पनि त्यो भनेको तपाईँको तनावी पढाइ हो, होइन। तपाईँ सक्नुहुन्छ गर्नुहोस्, त्यो पनि केही फरक पर्दैन, होइन। तर पढ्ने कुरा भनेको चाहिँ व्यक्तिको आफ्नो मस्तिष्कसँग सक्रियता रहने कुरा हो। यो कुराका लागि चाहिँ तपाईँले जसरी जहाँ जुन तरिकाले पढ्नुभयो नि हुन्छ, तर आफ्नै किसिमबाट पढ्नुहोस्। धेरै अरूका कुराहरू लिइरहँदाखेरि अरूले जे गरे त्यही गर्दाखेरि पनि कहिलेकाहीँ समस्या हुनसक्छ, होइन। अब हामीले आयोगका उत्तरहरूमा चाहिँ है यहाँहरूले पनि कतिपयले पहिले गर्नुभयो होला अब अथवा पछि दिँदै हुनुहुन्छ, एकदम ख्याल गर्नुपर्ने कुरा के छ भने मलाई अस्ति भर्खर एउटा साथीले सुनाउनु भयो, मैले क र खको समूह चाहिँ बिगारेको थिएँ निभावीमा, त्यस कारणले गर्दा मेरो निक्लिन, नभए सबै राम्रो थियो, पछि लेख्ने बेलामा ख्याल गरिनछु भन्नुभयो। भनेको तपाईँले समूह क भित्रको उत्तर कमै र ख भित्रको उत्तर खमै हुनुपर्छ भन्ने तपाईँ हामीलाई स्पष्टै छ, थाहा नभएर त होइन। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने दुईवटा कपी सँगसँगै हुन्छ, तपाईँले त्यो अन्तिमतिरका प्रश्न चाहिँ उत्तर सक्ने एकदम प्रेसर हुन्छ, होइन। त्यो प्रेसरको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई केही समस्या हुन सक्ने रहन्छ, होइन। त्यो एउटा समस्या हुनसक्छ। त्यसको लागि चाहिँ के हो भन्नुहुन्छ भने सकेसम्म हामीले चाहिँ त्यो समूहलाई क खलाई कपीलाई अलिकति फरक ठाउँमा राखेर, भनेको अलिकति अलिक टाढा राखेर त्यो गर्नु पर्यो। र अर्को भनेको प्रश्न सङ्ख्या छुट्ने समस्या पनि असाध्यै हुन्छ, होइन। यो प्रश्न सङ्ख्या छुट्ने समस्याले पनि हामीलाई असाध्यै गाह्रो बनाउँछ। अनि अर्को भनेको चाहिँ प्रश्न सङ्ख्या छुटेपछि अब तपाईँले चाहिँ त्यहाँ परीक्षणै हुँदैन क्या, कुरै सकिहाल्यो हेर्नुहोस् है। त्यो प्रश्न सङ्ख्या छुटेको कुरा तपाईँलाई त्यो थाहा पनि हुँदैन। र हामीलाई कहिलेकाहीँ के हुन्छ भने मैले राम्रै लेखेको थिएँ किन नाम निक्लिन भन्दाखेरि चाहिँ यो नदेखिएका त्रुटिहरू तपाईँका कपीमा भइदिएको हुन्छ हेर्नुहोस्, होइन। त्यो कुरो तपाईँलाई थाहा नै हुन्न कि, होइन। त्यो कुरा त अब तपाईँ परीक्षकले थाहा हुने हो नि त। अब यसका लागि के गर्ने भन्दा मैले पछाडि भनेको छु, 10-15 मिनट अगाडि, कम्तीमा 10 मिनट अगाडि चाहिँ तपाईँले सबै प्रश्नको उत्तर सकाएर एकचोटि पाना पल्टाउन समय मिल्यो भने चाहिँ त्यो प्रश्न सङ्ख्या छुट्ने, अनि काहीँ काहीँ केही बुँदाहरू थप्न मिल्छ कि भनेर थोरै थोरै ठाउँ छोडेको कुराहरू, होइन, काहीँ काहीँ पुछ्रे प्रश्नहरूको उत्तर समाधान गर्न राखिएका ठाउँहरू त्यो समाधान गर्न सक्नुहुन्छ है। यो पनि एउटा तपाईँहरू जस्तै होइन परीक्षार्थीले यस्ता ठाउँमा गल्ती गर्ने धेरै ठाउँहरू रहन्छन्, होइन। अरू कुरा भनेको चाहिँ सबै प्रश्न एकै प्रकृतिको हुँदैन, भनेको सबै प्रश्नको उत्तर एकै प्रकृतिको हुँदैन। यसले भनेको चाहिँ तपाईँको कहिलेकाहीँ परीक्षकलाई अलिकति पूर्वाग्रही बनाउन सक्ने र तपाईँलाई पनि होइन, जस्तो 10मा 6 7 8 हुँदै जान्छ, अर्कोमा चाहिँ तपाईँको अलिअलि मिल्छ अनि तपाईँको रेसियो झर्छ, होइन। त्यसले पनि के हुन्छ भने हामीलाई सफलताका लागि चाहिँ काहीँ अवरोध हुन सक्छ क्या है, त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब तपाईँ धेरै प्र्याक्टिस गरिरहनु भएको, आयोग पढिरहनु भएकाहरूले चाहिँ यस्तो गर्नु हुँदो रहेछ, होइन। बरु नसके लेख्नुहुन्न, तर प्राविधिक रूपले चाहिँ तपाईँले उत्तर शैली, लेखन शैली चाहिँ मिलाउनुहुन्छ। अब कतिपयले चाहिँ के गर्नुहुन्छ भने कपी भरेपछि चाहिँ नाम निस्किन्छ अथवा कपी भरेपछि चाहिँ नम्बर पाइन्छ भन्ने अर्थले प्रश्नले एउटा कुरा सोधिरहेको हुन्छ, होइन। सकि नसकी आफूले जानेका कुराहरूलाई चाहिँ त्यो प्रश्नको नजिक नजिक पुर्याएर होइन लम्बे तपाईँ लेखिराख्नु भएको हुन्छ। त्यो पनि गर्नु भएन कि जे हो त्यो लेख्नुहोस्। र लेख्दाखेरि अरू कुरा चाहिँ के हुन्छ भने प्रश्नको अङ्कभारलाई ख्याल नगर्ने। हेर्नुहोस्, 2 नम्बरको लागि 2 अङ्कको लागि सोधेको छ भने तपाईँ 10वटा बुँदा किन लेख्नुहुन्छ, होइन। अनि तपाईँ फेरि 10 नम्बरको 5 नम्बरको लागि सोधेको लागि चाहिँ फेरि 3-4वटा बुँदामा किन छोड्ने, नछोड्ने कि। प्रश्नको अङ्कभारलाई ख्याल नगरिकन लेख्ने पनि अत्यधिक हुन्छ हेर्नुहोस्। त्यसले गर्दा के हुन्छ भने सबै प्रश्नलाई एकै किसिमले समाधान नगर्ने र त्यो अङ्कभारलाई ख्याल नगर्ने बित्तिकै तपाईँ आफूले राम्रो लेखेको जस्तो लागे पनि होइन, तर त्यो परीक्षकको हातमा पुग्दाखेरि त तपाईँले त्यहाँ धेरै त्रुटि गरिसक्नुभयो, यी कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। र अब यो त भनिरहनु पर्ने कुरा होइन, कतिपयले कापीमा केही सङ्केतहरू दिनुहुन्छ, यो तपाईँको कापी परीक्षा नै रद्द गर्छ होइन, यो त भन्नै परेन। अनि केही केही परीक्षार्थीहरूले चाहिँ के गरेको भेटिन्छ भन्नुहुन्छ भने त्यो जोडिएर आउने प्रश्नहरूलाई ख्याल गर्नुहुन्न, हेर्नुहोस् होइन। एकछिनको लागि मानौँ कविता विधा शिक्षणको प्रयोजन लेखी कुनै दुई उद्देश्य लेख्नुहोस् र यसका कार्यकलापहरू लेख्नुहोस् भनेको हुन्छ। अब त्यो दुई उद्देश्य भनेको ठाउँमा चाहिँ अब छुट्छ, देखिँदैन कि होइन। अब यो तपाईँको फेरि नदेखिने भनेर हामीले प्रश्न राम्रोसँग पढिन भन्ने होइन, तपाईँ केही मिनेट रोकिनुहोस् प्रश्न पढेर होइन, र यो प्रश्नले के के भन्न खोजेको छ भनेर यसो त्यहाँ प्रश्नमा केही चिन्ह लगाउनुहोस् होइन। प्रश्नमा लेख्न पो मिल्दैन, तपाईँले अन्डरलाइन गर्न त मिल्छ होइन, अनि त्यसपछि लेख्न सुरुवात गर्नुहोस् है। यसले पनि केही केही फरक पार्छ। र अब कतिपयले चाहिँ एकदम केरमेट गरेको भेटिन्छ, केरमेट चाहिँ गर्नै पर्दैन, तपाईँलाई केही बिग्रियो भने टक्क इन्टु लगाइदिनुहोस्, सकिहाल्यो होइन। त्यो नदेखिने गरी मेट्नुपर्छ भन्ने हुँदैन, त्यो कुरालाई चाहिँ यहाँले विचार गर्नुपर्छ है। अब मैले दुईवटा लेखन भनेको चाहिँ एउटा अभ्यासात्मक लेखन भनेको चाहिँ जुन तपाईँहरूलाई अब म सिकाउँछौँ अथवा हामीहरू सिकाउँछौँ, परीक्षाभन्दा अगाडि लेख्न अभ्यास गर्दा कसरी लेख्ने, एउटा त्यो कुरा। अर्को कुरा चाहिँ हामी परीक्षा हलमै प्रश्नहरूको समाधान गर्दाखेरि चाहिँ कसरी समाधान गर्ने, यो दुईटा कुरामा अलिकति कुरा गर्छु। पहिलो कुरा भनेको त अब हामीले प्रशस्त सामग्रीहरू पढ्नु पर्यो होइन, र उत्तर लेखनको शैलीको अनुकरण गर्नु पर्यो। तपाईँको सबै ठाउँका उत्तर लेखनहरूको एउटै अपेक्षा हुन्छ भन्ने हुँदैन होइन। भनेको हाम्रो लेखन त के हुन्छ भने तपाईँको परीक्षा भनेको चाहिँ त्यो ठाउँको त्यो प्रश्नले त्यो संरचनाले के अपेक्षा गर्छ त्यो अनुसार हामीले उत्तर दिने हो होइन। त्यस कारण त कहाँ आयोगकोले सन्दर्भमा एक किसिमको उत्तर लेख्ला माग्ला होइन, तपाईँ अर्को तर्फतिर कुनै एकाडेमिक काममा प्राज्ञिक लेखनतिर हुनुहुन्छ भने फेरि अर्कै अपेक्षा गर्ला होइन। तर जे प्रश्नले जस्तो कुराको खोजी गर्छ, जुन सन्दर्भ तपाईँ परीक्षा दिन खोज्दै हुनुहुन्छ त्यो सन्दर्भ अनुकूलको चाहिँ के गर्नु पर्यो भनेदेखि हामीले लेखन सिक्नु पर्यो। अनि प्रश्नहरू सङ्कलन गर्नुहोस्, अनि उत्तर लेख्दाखेरि आएको ढाँचामा लेख्नुहोस्, अनि प्रशस्त अभ्यास गर्नुहोस्। र एउटा कुरा मैले पछि पनि यहाँहरूलाई क्लासमा भन्छु, धेरैचोटि भन्दै गरेको, तपाईँ उत्तर लेख्न सिक्नुभएको, अभ्यास गर्नुभएको हो भने चाहिँ कुनै पनि सामग्री अगाडि नराखिकन आफ्नो किसिमले लेख्नुहोस् होइन। भनेको अर्थ के हो भने तपाईँसँग सबै सामग्री अगाडि छन् भने त तपाईँले लेखनको अभ्यास गर्नुभएको हुँदै भएन नि। त्यो एउटा कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। र आफ्नै किसिमले आफ्नो कुरालाई आफै पनि तपाईँले एउटा फिडब्याक लिन सक्नुहुन्छ स्वमूल्याङ्कन गरेर होइन। अब साथी समूहबाट अथवा अब त्योभन्दा अघिल्लो ब्याचमा सफल भएका कोही साथीहरू पनि हुन सक्छन्, अथवा तपाईँले कुनै गुरुहरू प्रशिक्षकहरू कसरी के अनुकूल हुन्छ त्यो एउटा तपाईँले पृष्ठपोषण चाहिँ लिनु पर्यो है। अब परीक्षाका लागि गर्ने भनेको चाहिँ माथिसँग धेरै मिल्छ, यसलाई अब धेरै मैले दोहोऱ्याइरहिनँ। अब एउटा कुरा भनेको चाहिँ हामीले प्रश्न ध्यानपूर्वक पढ्नु पर्यो, अघि पनि आइसक्यो यो कुरा। कति अङ्कहरू विभाजन गरिएको छ तपाईँले त्यसलाई ध्यान दिनु पर्यो। अनि मानसिक रूपमा तयारी गर्नु पर्यो, यो प्रश्नको उत्तरका लागि म यस्तो यस्तो कुराहरूबाट जान्छु त्यो हेर्नु पर्यो होइन। र सकेसम्म उत्तर दिँदाखेरि बुदामा उत्तर दिनु पर्यो है। र तपाईँ भूमिका लेख्नुहुन्छ भने छोटो लेख्नुहोस्, तर चाहिने कुरा मात्र लेख्नुहोस्, धेरै लामो नलेख्नुहोस् है। अनि हामीले त्यो विषयवस्तुलाई पनि एकपछि अर्कोको तपाईँले श्रृङ्खला मिलाउनु पर्यो। माथि भनेको कुरा फेरि आउँछ, तपाईँले आफूले जानेको कुरा होइन, प्रश्नले के सोधेको छ त्यो लेख्नुहोस्। बुदाहरू लेख्दा पनि प्रायोरिटीलाई अलिक मिलाउनुपर्छ, अलि मुख्य कुराहरूलाई अगाडि लेख्नु पर्यो, अलिक त्यसको आधारमा चाहिँ अलिक तल तल त्यो कम प्राथमिकता कुराहरू लाँदै गर्नु पर्यो। अनि तपाईँले बुदा लेख्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने सामान्यतः बुदाहरूको व्याख्या गर्नु नपर्ने छ भने एक नम्बरका लागि दुईवटा बुदाको अपेक्षा गरिन्छ। मैले सामान्यतः भनेको छु, यो अन्तिम सत्य चाहिँ फेरि होइन। त्यसपछि तपाईँ बुदालाई अलिकति व्याख्या गर्नुपर्नेछ अथवा त्यसको आशय आउने गरी लेख्नुपर्नेछ भने चाहिँ एक अङ्कका लागि एउटा बुदाको अपेक्षा गरिन्छ होइन, सामान्यतः है यो। अब तपाईँले त्यो पुस्रे प्रश्नहरू भनौँ या जोडिएर आएका प्रश्नहरूको सन्दर्भमा चाहिँ सम्भव हुन्छ भने त्यो एउटा पुस्रे प्रश्न सकिएपछि केही ठाउँ खाली छोड्नुहोस् र अलिकति तलबाट लेखिदिनु भयो भने राम्रो हुन्छ, हैन। अब एउटा प्रश्नको उत्तर एकै ठाउँमा दिनु पर्यो भनेको कस्तो भने त्यो पुस्रे प्रश्नको उत्तर चाहिँ तपाईँले एउटा एक नम्बरको प्रश्नको उत्तर चाहिँ सबै एकै ठाउँमा हुनु पर्यो, हैन। एकको आधा लेख्नुभयो र 2 3 लेखिसकेपछि फेरि प्रश्न नम्बर 1 को बाँकी उत्तर भनेर लेख्न चाहिँ मिल्दैन क्या यसमा, बुझ्नुभयो नि। भनेको एउटा प्रश्नको उत्तर जति पुस्रे प्रश्नहरू जोडिएर आएको भए पनि तिनीहरूलाई सँगसँगै लेख्नु पर्यो है। र सक्नुहुन्छ, तपाईँसँग समय छ भने एक वा दुई वाक्यमा थोरै निष्कर्ष लेख्नुहोस्। अब त्यसलाई धेरै तपाईँ बोझिलो मानेर चाहिँ पर्दैन। शुद्ध सफा स्पष्ट भाषा शैली यसलाई भनिरहनु परेन, तपाईँ हामी नेपाली पढेको सबै विद्यार्थीहरू हो। अब अक्षर राम्रो भएर र नभएर केही फरक पार्दैन, तर के हुन्छ भने तपाईँले लेखेको अक्षर चाहिँ अरू कोही परीक्षकले बुझ्दाखेरि के अरे पढ्दाखेरि बुझिने हुनु पर्यो, हैन। अनि समयलाई ख्याल गर्नुहोस्। र अघि मैले भनेको जुन अघि परीक्षार्थीले जुन उत्तर पुस्तिकामा गर्ने जुन त्रुटिहरूको कुरा गरेको थिएँ, ती कतिपय त्रुटिहरू चाहिँ तपाईँले परीक्षा समयको 10-15 मिनट अगाडि अथवा कम्तीमा 5 मिनट भए पनि सक्नुभयो भने यसो पाना पल्टाउँदै लाँदाखेरि प्रश्न सङ्ख्या छुट्ने अनि केही केही ठाउँमा केही केही उत्तरहरू बाँकी राखेकोहरू लेख्न मिल्ने त्यो अवस्था रहन्छ है। र मैले अघि पनि भनिसकेको छु, प्रश्न सङ्ख्यालाई हामीले ख्याल नगर्दाखेरि पनि कहिलेकाहीँ तपाईँ राम्रै लेखेर पनि सफल नहुनेको एउटा त्यो कारण हुनसक्छ है। अब मैले मात्र धेरै कुरा भनिरहेको छु, अब तपाईँहरूको पाला आउँदैछ है। मैले आज चाहिँ तपाईँलाई दुईटा प्रश्न गत साल मावि र निमाविमा सोधेका केही एक दुईवटा प्रश्न छन त यहाँ अघिल्ला सालहरूका पनि छन्, केही केही उत्तर कसरी लेख्ने र कस्तो किसिमको ढाँचामा अपेक्षा गर्छ उत्तर भन्ने कुरा म गर्दैछु, हैन। मैले यहाँहरूबाट अब केही कुरा चाहिँ यहाँहरूबाट लिनु पर्यो कि, हैन। अब मोडेल उत्तरमा जाउँ कि अलिकति रोक्यौँ केही बेर, यसो हेरिरहनुभएका साथीहरूले भन्नुहोस् त। खासै धेरै यहाँ भन्नुभएको छैन, मैले यहाँ देख्नु भएको छ है। यसमा गत साल सोधिएको एउटा प्रश्न मैले यहाँ थोरै छलफल गर्न खोजेको छु। भनेको भाषिक सिप शिक्षणका लागि साहित्य विद्या शिक्षणको औचित्य बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् र माध्यमिक तहको नेपाली विषयको पाठ्यपुस्तकमा समाविष्ट कुनै एउटा कथा शिक्षणका लागि नमुना पाठ्ययोजना तयार गर्नुहोस् भन्ने प्रश्न छ, हैन। यसमा यो हामीले हेर्नुपर्ने भने के भन्नुहुन्छ भने यो पछाडि अङ्क कसरी दिएको छ भन्ने कुरालाई चाहिँ पहिलो विचार चाहिँ यिनीहरू गर्ने हो, हैन। भनेको सुरुमा तपाईँले प्रश्न पढ्नु पर्यो, प्रश्न पढ्दाखेरि चाहिँ पछाडि अङ्क कति दिएको छ भन्नेलाई चाहिँ अलिकति हेर्नु पर्यो है। र अब हेर्नुहोस् हामी के गर्छौँ त भन्नुहुन्छ भने मैले अघि भनेकै कुरालाई अब दोहोऱ्याउँछु। हेर्नुहोस्, भनेको तपाईँसँग समय छैन, लेख्न सक्नुहुन्न भनेदेखि असाध्यै गाह्रो पर्यो भने एक दुईवटा कुरा थोरै पृष्ठमा लेखेर सिधै उत्तरमा प्रवेश गर्नुभयो भने हुन्छ, केही फरक पर्दैन, हैन। तर तपाईँ के भन्नुहुन्छ भने सकेसम्म उत्तरलाई एउटा संरचनामा कसिलो बनाउने हो भने चाहिँ थोरै परिचय र थोरै निष्कर्ष चाहिँ म चाहिँ अपेक्षा गर्छु, हैन। मैले चाहिँ त्यही भन्दै गएको छु र मसँगबाट प्रशिक्षण लिने धेरै हाम्रो जुन सहभागी साथीहरूलाई पनि यो कुरा मैले चाहिँ भन्दै आएको छु, हैन। त्यसलाई तपाईँले कसरी उपयोग गर्नुभएको छ आफ्नो ठाउँमा छ। अब हामीले के गर्ने भयौँ भन्नुहुन्छ भने साहित्यमा विधा शिक्षणको औचित्य भन्ने यो मेन क्वेसन त यही हो यसमा त, हैन। र एउटा के छ भने नमुना पाठ्ययोजना बनाउनु पर्नेछ है। हेर्नुहोस्, अब हामीले थोरै के गर्छौँ भनेदेखि थोरै परिचय लेख्छौँ र यसका लागि तपाईँले धेरै समय खर्च गर्नु परेन। फेरि विषय प्रवेश गर्ने हो अथवा परिचय लेख्ने हो भने तपाईँ चाहिने विषयभन्दा बाहिर जान मिलेन। सरी, जस्तो हेर्नुहोस्, अब हामीले विधा शिक्षण भनेको के हो भन्ने कुराबाट सुरुवात गर्ने हो, हैन। जस्तो साहित्यिक विधा भनेको छ नि त, साहित्यिक विधा भनेको के भने स्रष्टा र पाठकबीच भावनात्मक तालमेल भई अकल्पनीय आनन्द प्राप्तिमा साहित्यले विशेष सहयोग पुर्याउँछ। साहित्यलाई गद्य र पद्य, श्रव्य र दृश्य, आख्यान सहित र आख्यान रहित गरी विभाजन गरिन्छ। भाषा शिक्षणका सन्दर्भमा साहित्यिक विधाहरूलाई उपयोग गरी तिनीहरूकै आधारमा शिक्षणीय गतिविधि अगाडि बढाइन्छ। पाठ्यपुस्तकमा राखिएका प्रत्येक विधाका अलग अलग प्रयोजन हुन्छन् भनेपछि अब हामीलाई के हो भने फेरि विधागत प्रयोजन त हामीले अलग अलग लेख्नु भनेको छैन, हैन। साहित्यिक विधा शिक्षण भनेको चाहिँ तपाईँले विधा शिक्षण किन गर्ने भनेको समग्र प्रयोजन खोजेको छ, हैन। र के छ भने अब यो 5मा चाहिँ हामीलाई यो 5 नम्बर हो भने चाहिँ हामीले के को अपेक्षा गर्यो भने 10वटा बुँदाको अपेक्षा गर्यौँ, हैन। किनभने औचित्य, फेरि औचित्य लेखेर त्यसलाई व्याख्या गर्नुपर्ने अवस्था रहँदैन सही। त्यस कारणले गर्दा के भयो भने भाषाका सिप सुनाइ बोलाइ पढाइ लेखाइमा सक्षमता ल्याउन, हैन, पठनबोध क्षमताको विकास गर्न, विधागत ढङ्ग ढाँचा र प्रस्तुतिको बोध गर्न, शब्द भण्डार क्षमताको विकास गर्न, सृजनात्मक क्षमताको विकास बढाउन, साहित्यिक विषयप्रति अनुराग सिर्जना गर्न, भाषाको विषयगत भेदको जानकारी प्राप्त गर्न, कल्पना शक्ति र सौन्दर्यात्मक अनुभूतिको विकास गर्न, अनि त्यसपछि पाठ वा विधामा आधारित व्याकरण शिक्षण गर्न, भाषा शिक्षालाई रुचिपूर्ण बनाउन भन्ने। हेर्नुहोस्, मैले यसलाई धेरै बेर किन रोकिनँ भने यसलाई फेरि पछि पनि हामी दोहोऱ्याउँछौँ, तपाईँले टिपोट गर्दै पनि लानुहुन्छ। अब हेर्नुहोस्, मैले यहाँ सिकाउन खोजेको तपाईँलाई मात्र भन्न खोजेको कुरा के हो भने तपाईँले यो 10वटा बुँदालाई चाहिँ परीक्षकले मेन हेर्छ। हेर्नुहोस् अब, होइन, अब परीक्षकले चाहिँ के गर्ने भयो भन्नुहुन्छ भने भाषिक विधा शिक्षणका लागि निम्नलिखित बुँदा पर्ने गरी कम्तीमा 10वटा बुँदामा लेखिएमा प्रत्येक 2 बुँदा बराबर 1 अङ्क प्रदान गर्ने भनेको हुन्छ, हैन। अब उसलाई चाहिँ तपाईँको 10वटा बुँदालाई अनुकूल हुने गरी, हैन, त्यो विषय क्षेत्र अनुकूल हुने गरी मिल्दो गरी प्रशिक्षार्थीले अथवा विद्यार्थीले लेख्यो कि लेखेन भन्ने कुरालाई चाहिँ परीक्षकले जोड दिन्छ। त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो भने यी बुँदाहरू चाहिँ हाम्रा उपयुक्त हुनु पर्यो। तपाईँलाई अब अङ्क दिँदा के गरिने भयो भन्नुहुन्छ भने यसलाई लगेर चाहिँ यसो गरेर अब यो कति नम्बर दिन मिल्ने हो परीक्षकले लगेर यहाँनिर लगेर अङ्क दिने भयो, बुझ्नुभयो नि। अब हामीलाई सँगै के छ भने एउटा नमुना पाठ्ययोजना तयार गर्नुहोस् भनेको छ है। म अगाडि बढेँ है। अब हेर्नुहोस् है, अब पाठ्ययोजना बनाउँदाखेरि तपाईँले विद्यालयको नाममा वास्तविक नाम नलेख्ने, जस्तो कमन नाम भनेको श्री माध्यमिक विद्यालय होइन अथवा श्री जनता विद्यालय भन्ने हुन्छ। तपाईँले विद्यालयको नाम लेखे पनि पछाडि चाहिँ स्थान नलेख्दा भइहाल्छ। सकेसम्म कमन नाम लेखेर छोडिदिनुहोस् विद्यालयको नाममा, होइन, किनकि आफ्नो परिचय खुल्ने कुराहरू चाहिँ कम लेख्नु पर्यो। अब पाठ्ययोजना यहाँले बुझ्नु भएकै छ। विषय, पाठ शीर्षक, पाठ्यवस्तु, घर जगेडा भनेर मैले कक्षा 10 को कुरा गरेँ, किनकि हामीलाई कथा भनेर तोकेकै छ। र यहाँले पढ्दै गर्दाखेरि चाहिँ के हुन्छ भने जुन तह तयारी गर्दै हुनुहुन्छ त्यो तहको लागि चाहिँ त्यो तहसँग सम्बन्धित पाठ्यक्रम पाठ्यपुस्तकहरू चाहिँ हेर्नुपर्छ, बुझ्नुभयो नि। त्यो पाठ्यक्रम पाठ्यपुस्तक चाहिँ हामीले हेरेनौँ भने चाहिँ फेरि अब तपाईँलाई परीक्षामा एउटा कथा विधा भनिदिन्छ, कहिले कविता विधा भनिदिन्छ, समस्या हुनसक्छ। हामीले यसमा चाहिँ सस्वर वाचन र शब्द उच्चारण अथवा शुद्ध उच्चारण सिकाउने भनियो, हैन। अब विशिष्ट उद्देश्य हुन्छ भनेको कक्षा कार्यकलापको अन्त्यमा विद्यार्थी निर्धारित कथा सस्वर पठन तथा शब्दोच्चारण गर्न सक्षम हुनेछन् भन्ने कुरा भयो। अनि शिक्षण सामग्रीमा शब्दसूची र पावर पोइन्ट अथवा तपाईँले के प्रयोग गर्ने हो त्यो लेख्न सक्नुभयो। र अब सिकाइ सहजीकरणमा चाहिँ तपाईँको अहिलेको 9-10 को पाठ्यक्रम विकास केन्द्रले बनाएको शिक्षण निर्देशिकामा चाहिँ अब हामीले आधिकारिक मान्ने त्यसलाई हो, हैन। त्यो चाहिँ दुईवटाबाट तपाईँको एउटा सुरुवाती क्रियाकलाप र अर्को भनेको चाहिँ विषयवस्तु सम्बद्ध क्रियाकलाप भनेर दुई भागमा विभाजन गरेको छ, हैन। अब यो सुरुवाती चरण भनेको चाहिँ हामीले पहिले पहिले पुनरावृत्ति गर्ने, हैन, अथवा अघिल्लो दिनको पाठलाई दोहोऱ्याउँदै भन्ने टाइपबाट छ, त्यो पनि हामीले गर्दै आएको। शब्द मात्र के हो भन्नुहुन्छ भने एकैचोटि विषयवस्तुमा प्रवेश गर्नुभन्दा पनि विद्यार्थीलाई केही विषयवस्तुहरू केही सन्दर्भहरू दिएर सिकाएर अनि त्यसको आधारमा चाहिँ हामीले विषयवस्तुमा प्रवेश गर्ने भन्ने ध्येय हो यसको। भनेको कुनै रोचक कथा सुनाउँदै पाठ्यवस्तुबारे जानकारी दिने र विद्यार्थीले पनि त्यस्तो खालका केही कथा सुनेका वा पढेका भए भन्न प्रोत्साहन गर्ने भनेको चाहिँ हामीले पहिलो चरणमा विद्यार्थीलाई त्यो विषयवस्तु सन्दर्भसँग चाहिँ जोड्नु पर्यो, त्यसमा लानु पर्यो है, त्यो हेर्नु पर्यो। अनि अर्को भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब विषयवस्तु सम्बद्ध सहजीकरणमा चाहिँ हामीले सस्वर पठन र शुद्ध उच्चारण कसरी गराउने हो भनेर त्यो कुरालाई चाहिँ लेख्ने हो। जस्तो विद्यार्थीलाई कथा वाचनका लागि उत्प्रेरणा सिर्जना गर्दै गति अथवा पठन वेग यति पद पदका बिचको विश्राम र विराम चिन्हको ख्याल गरी पढ्न लगाउने एउटा कार्यक्रम त्यो गर्ने भयो। र विद्यार्थीले निर्दिष्ट अनुच्छेद सस्वर पठन गर्न सके नसकेको, उच्चारणगत त्रुटि भए नभएको आदि विषयमा अवलोकन गरी छलफल गर्ने, हैन। र अर्को भनेको यदि विद्यार्थीले उच्चारणगत त्रुटि गरेमा उदाहरणसहित पावर पोइन्ट वा शब्द सूचीको उपयोग गर्दै उच्चारण अभ्यास गराउने र पृष्ठपोषण प्रदान गर्ने भनेर हामीले विशेष सम्बद्ध सहजीकरण क्रियाकलाप तिनवटा लेख्यौँ। अझ तपाईँको यो चाहिँ अझ लामो हुन्छ, तपाईँले 5 नम्बरमा यसलाई अझ छोटो गर्नुपर्छ। तर मैले के हो भने मोडेल चाहिँ तपाईँलाई देखाउन मात्रै खोजेको हो, होइन, कम्तीमा यति कुरा चाहिँ हुनुपर्छ भन्ने आधारले। अब त्यसपछि विद्यार्थीहरू बीच उच्चारण प्रतिस्पर्धा गराउँदै विद्यार्थीको सक्रियताका लागि स्याबासी प्रदान गर्ने अनि मूल्याङ्कन भनेर निम्नलिखित शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेर हामीले कति चारवटा शब्द यहाँ राख्न सकिन्छ, 3-4वटा, यसले केही फरक पार्दैन। अब गृह कार्यलाई चाहिँ राख्दा पनि हुन्छ, तर यो तपाईँको पाठ्ययोजनाको यो अनिवार्य अङ्ग चाहिँ गृह कार्यलाई मानिँदैन, यो ऐच्छिक हुन्छ भनेको चाहिँ मैले राख्दा नि हुन्छ, नराख्दा पनि हुन्छ है। अब यो तरिकाबाट हामीले उत्तर लेख्नु पर्यो, होइन। उत्तर लेख्दाखेरि यहाँले यो विषयवस्तुहरूलाई यसरी जाने भन्ने कुरालाई विचार गर्नु पर्यो र केही पढ्ने लेख्ने कुराहरू गरेँ। अब मैले केही समय चाहिँ यहाँहरूको जिज्ञासाका लागि यो, किनभने तपाईँहरू विभिन्न अनलाइनबाट विभिन्न तरिकाबाट जोडिनु भएको छ। अब चाहिँ केही कुराहरू चाहिँ यहाँहरूले म्यासेजमा म च्याटमा हेर्दैछु, यता जुममा पनि मैले हेरिरहेको छु, र यता अनलाइन लाइभमा पनि हेर्दैछु। तपाईँहरूको केही जिज्ञासाहरू होइन अथवा तपाईँहरूलाई लागेका कुराहरू चाहिँ मजाले भन्नुभयो हुन्छ है। अब म एकछिन केही समय चाहिँ यहाँहरूको जिज्ञासाका लागि यसो हेर्छु। उद्धव ढकालजीले क्लास सर कक्षा कहिलेदेखि सुरु हुन्छ भन्नुभएको छ। अब क्लास त सायद अब कन्टिन्यू हुनुपर्ने हो, सरले पछि पनि भन्नुहोला। अरू केही छ? मैले हेरिरहेको छु अरू केही कुराहरू छन् भने 5-10 मिनट हाम्रो यो अन्तर्क्रिया पनि हो होइन, तपाईँले मलाई पनि सुझाव दिन पाउनुभयो होइन, सर यसो गरौँ अथवा धेरैजना त धेरै समयदेखि पढ्दै आउनु भएको छ, परिचित पनि हुनुहुन्छ, यसरी जाउँ यस्तो गरौँ होइन, अथवा तपाईँहरूलाई लागेको के छ ती कुराहरू 5-10 मिनट हामी अलिकति छलफल गरौँ। नियमित कक्षामा हामी गएपछि गर्ने छलफलहरू छँदैछन्। मैले नमुना उत्तर चाहिँ अलिकति थोरै फास्ट नै गरेको छु, यसलाई हामी पछि पनि छलफल गर्छौँ।
क्लास विश्व लिम्बूले पनि त्यही भन्नुभएको छ। धेरै गत साल पढ्ने साथीहरू पनि हुनुहुँदो रहेछ। ठिकै छ उद्धवजी, तपाईँ मिहिनेत गर्नुहुन्छ मलाई थाहा छ। क्लास चाहिँ अब यहाँहरू एडमिसन भएको आधारमा सरले त्यो सूचना गर्नुहुन्छ होला। इन्टरभ्यूको लागि चाहिँ अब यहाँ त अब सबै इन्टरभ्यू दिनेहरू हुनुहुन्न। तपाईँहरूले यसो मलाई मेसेन्जरतिर उ गर्नुभयो भने त्यताबाट पनि कुरा गरौँला, अथवा हाम्रो सरले केही क्लास राख्नुहुन्छ कि पछि त्यसको आधारमा पनि केही कुराहरू गरौँला। क्लास चाहिँ ठिकै छ। दसैँ अगाडिबाटै गरेको भर्ना भन्ने हुनुहुन्छ, त्यही अनुसार क्लास त चाँडै नै हुन्छ। हामी यसरी जाँदाखेरि के हुन्छ होइन, एउटा कुरा चाहिँ मैले कस्तो भन्न खोजेको भने हामी यो तरिकाबाट जुन मैले अघि सुरुमा भने, हामीले यो तरिकाबाट पढ्दाखेरि हामीलाई सहज हुनुपर्ने हो भन्ने लाग्छ है। अब यहाँ त कतिपय त मेरा अनुभवका कुरा पनि गर्नु पर्यो। अरू केही छन्? अरू साथीहरू खासै देखिएन। यतातिर पनि त्यति कुरा गर्नु भएको छैन। केही छ अरू?
सर हजुर।
हजुर सर, हजुर।
ठिक छ, उहाँहरूको सकिए जस्तो छ, म अब कुराकानी गर्छु, भोलिदेखि सुरु गरौँला अरू चाहिँ।
ए हस् सर, अरू बाँकी कुरा हजुर गर्नु है सर।
हस् हस् हस्, धन्यवाद सर, हस्। साथीहरू सम्पूर्णमा पुनः नमस्कार गर्न चाहे। हामी आज अन्तर्क्रिया कक्षामा यहाँहरूमा जोडिरहेका छौँ र भोलिबाट सुरु हुन्छ सेकेन्ड पेपरको चाहिँ भोलिबाट, मैले यो चाहिँ जानकारी गराउन खोजेँ। र तपाईँहरूको प्रथम पत्रको त आजैबाट चाहिँ सुरु हुन्छ है, आजैबाट प्रथम पत्रको सुरु हुन्छ। एकछिन ध्यान दिएर सुन्नुहोला, त्यसपछि यहाँहरूका केही त्यस्ता जिज्ञासा फेरि लागेमा तपाईँहरूले मलाई नै भन्न सक्नुहुन्छ। आजैबाट तपाईँहरूको प्रथम पत्रको चाहिँ नयाँ ग्रुप सुरु हुँदैछ, अहिले 7 बजेबाट सुरु हुँदैछ है, अहिले 7 बजेबाट सुरु हुँदैछ। र सेकेन्ड पेपरको आज अन्तर्क्रिया कक्षा भयो, भोलिबाट चाहिँ हामी सिधै कक्षामा चाहिँ प्रवेश गर्छौँ है। आज अन्तर्क्रिया कक्षा हामीले सुरु गरिसक्यौँ, भोलिबाट सिधै कक्षामा सुरु गर्छौँ है। मैले साथीहरूलाई यो जानकारी गराएँ। हाम्रो कक्षा समय, प्रथम पत्रको कक्षा समयको बारेमा चाहिँ सुरुमा जानकारी गराउँछु। प्रथम पत्रको कक्षा समय हामी एक टाइम बिहान 5 बजेदेखि 6 बजेसम्म गर्छौँ, एउटा टाइम चाहिँ। त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजीसम्म एउटा र 8 बजेदेखि 9 बजीसम्म अर्को गर्छौँ। भनेको अर्थ मैले फेरि यहाँहरूलाई चाहिँ दोहोऱ्याएँ। जस्तो बिहान हामी अहिले तुरुन्तै शिक्षा पढ्छौँ, बिहान 5 बजेदेखि 6 बजीसम्म शिक्षा विषय पढ्छौँ र त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजीसम्म सामान्य ज्ञानको विषय पढ्छौँ र 8 बजेदेखि 9 बजीसम्म आइक्यूको विषय पढ्छौँ। त्यसरी हुन्छ। र आइक्यू सकियो वा जिके सकियो वा शिक्षा सकिएपछि कम्प्युटर, त्यसरी चाहिँ हामीहरू रोटेसनमा चाहिँ क्लासहरू चाहिँ गराइरहेका चाहिँ हुन्छौँ, रोटेसनमा चाहिँ क्लासहरू चाहिँ हुन्छ है। त्यो किसिमको चाहिँ रहेको छ। र त्यसै गरेर चाहिँ हाम्रो द्वितीय पत्रको कक्षा समय बेलुका 6 बजेदेखि 7 बजेसम्म चाहिँ हाम्रो द्वितीय पत्रको कक्षा समय चाहिँ रहेको छ। बेलुका 6 बजेदेखि 7 बजेसम्मको चाहिँ हाम्रो कक्षा समय चाहिँ त्यो टाइममा चाहिँ रहेको छ है। त्यस्तो रहेको छ। मैले साथीहरूलाई त्यो चाहिँ जानकारी गराएँ र तपाईँहरूले एकचोटि भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नउन्जेलसम्म तपाईँहरूले पढ्न चाहिँ पाउनुहुन्छ है। ल, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिचर टिमहरू है, टिचर टिमहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ओके, टिचर टिमहरू तपाईँहरूले हेर्नुहोस् है। टिचर टिमहरूमा जस्तो तपाईँको प्रथम पत्रको, सेकेन्ड पेपरको एकल प्रशिक्षकको रूपमा हाम्रो उमेश काफ्ले सर चाहिँ हुनुहुन्छ है। त्यसै गरेर चाहिँ यो शिक्षाको लागि चाहिँ हाम्रो पदम राज आचार्य सर एकल प्रशिक्षकको रूपमा हुनुहुन्छ। आइक्यूको लागि कुमार तिमिल्सिना सर एकल प्रशिक्षकको रूपमा हुनुहुन्छ। जिकेमा चाहिँ हामीले 4 जना प्रशिक्षक सरहरू राखेका छौँ, गोपीचन्द्र पौंडेल सर, शुबाषचन्द्र अर्याल सर, डिल्ली रमण भण्डारी सर र तुलसी आचार्य सर गरेर 4 जना सर हुनुहुन्छ। र कम्प्युटरको लागि दिलिप ठाकुर सर हुनुहुन्छ, कम्प्युटरको पनि एकल प्रशिक्षकको रूपमा हुन्छ। यो जिकेमा चाहिँ किन चाहिँ हामीले फरक फरक प्रशिक्षक गरेको हो भनेपछि यो एउटै प्रशिक्षकले सबै चाहिँ अब क्लासहरू दिँदाखेरि चाहिँ अलिकति सबैमा चाहिँ भरिपूर्ण मान्छे चाहिँ नहुने भएर चाहिँ यो टपिक टपिक अनुसार चाहिँ हामीले चाहिँ छुट्याएका छौँ है। त्यो किसिमको रहेको छ। र शुल्क प्रथम पत्र मात्रै पढ्दाखेरि 2500 रुपियाँ शुल्क लाग्छ। द्वितीय पत्र मात्रै पढ्दाखेरि तपाईँलाई होइन म द्वितीय पत्र मात्रै पढ्छु भन्नुभयो भने 2500 लाग्छ। होइन म प्रथम पत्र र द्वितीय पत्र दुवै पढ्छु भन्नुभयो भने जम्मा 4000मा तपाईँहरूको यो यहाँनिर हेर्नुहोस्, यहाँनिर लेखिएको छ, तपाईँहरूको परीक्षा नहुन्जेलसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। एकचोटि भर्ना भइसकेपछि यहाँनिर हेर्नुहोस्, तपाईँहरूको परीक्षा नहुन्जेलसम्म, चाहे त्यो प्रथम पत्रको हो चाहे त्यो द्वितीय पत्रको होस्, त्यो किसिमको हुन्छ। तपाईँले डेली लाइभ क्लास पाउनुहुन्छ, भिडियो रेकर्डेड कक्षा पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, फिडब्याक क्लास पाउनुहुन्छ, डेली अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ। यी सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ है। सबै कुराहरू चाहिँ रहेका छन्। अब मैले यहाँहरूको जिज्ञासाहरू लिन्छु ल, मैले यहाँहरूको जिज्ञासाहरू लिन्छु है। सर एकल प्रशिक्षक हो? हजुर हो, राजेशजी हो है। मैले दुवै पत्रको पैसा तिरिसकेको छु। ओके, तिरिसकेको लागि केही प्रब्लम भएन। गुरुमन्त्र भनेर हेलो सर भन्नुभएको छ, हजुर है। ल रेगुलर है, रेगुलर हुन्छ, रेगुलर हुन्छ। प्रावि दोस्रो पेपर कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ, भोलिबाट सुरु हुन्छ है। 6 बजे हुने कक्षा कुनको हो सर? प्राविको हो न? 6 बजे होइन, 6 बजेदेखि हाम्रो नेपालीको, 6 देखि 7 नेपाली है, त्यो किसिमको रहेको छ है। ओके, ए पैसा तिरिसके दुवै पत्रको, ओके, केही फरक परेन, पेमेन्ट गरेको साथीहरूलाई केही समस्या भएन है। ल मैले यति जानकारी गराएँ। अरू अब तपाईँहरूले आजैबाट तपाईँहरू साथीहरू यदि जोडिन चाहनुहुन्छ भनेपछि तपाईँले यो दिइएको नम्बरमा तपाईँहरूले सम्पर्क गरेर कक्षामा जोडिन सक्नुहुन्छ। यो मावि र निमावि दुवै तहको लागि हो है, मावि र निमावि दुवै तहको लागि हो। यदि तपाईँहरू दुवै तहको कक्षा पढ्ने हो भने पनि मजाले तपाईँहरू जोइन हुन सक्नुहुन्छ। एउटै फीमा तपाईँहरू दुवै तहको पनि कक्षा जोइन गर्न चाहिँ सक्नुहुन्छ। र आजैबाट तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने अहिले एडमिसन गरेर क्लास लिन मजाले सकियो है, बुझ्नुभयो नि, त्यो किसिमको सकियो। त्यही भएर तपाईँहरूले मजाले अब कुनको पढ्ने तपाईँले आफैले गर्न सक्नुहुन्छ। होइन भोलिदेखि पढ्छौँ भन्नुहुन्छ भने भोलिबाटै एडमिसन गर्न सक्नुहुन्छ। होइन अहिले 7 बजीदेखि 8 बजीदेखि नै हामीहरू पेमेन्ट गरेर चाहिँ कक्षा स्टार्ट गर्छौँ भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूले सक्नुहुन्छ है। हस्, मैले यति जानकारी गराएँ। अरू तपाईँहरूले सिधै सम्पर्क गरेर कल गर्न सक्नुहुन्छ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।